नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा म पत्रकार समेत रहनुभएका एबिपी क्राइम टिभीका सञ्चालक आशिष मल्लसँग चुरोकुरोको चुरो बहसमा संवाद गर्दैछु। नेपालमा यो अपराधसँग सम्बन्धित रिपोर्टिङ गर्दा अथवा अपराधसँग सम्बन्धित कन्टेन्टहरू चलाउँदा कतिको चुनौतीपूर्ण छ। यो क्राइम भन्दा बित्तिकै बडो डरलाग्दो, यो काहीँ न काहीँ पावरसँग राज्यसँग जोडिएको कुरा पनि हुन्छ र अन्डरवर्ल्डसँग जोडिएको कुरा पनि हुन्छ। यो सजिलो कुरा छैन क्राइममा, क्राइम बिटमा कलम चलाउन अथवा क्राइम बिटमा रिपोर्टिङ गर्नका लागि। तर उहाँले क्राइम बिटै हेर्ने एबिपी क्राइम टेलिभिजन चलाएर आउनुभएको छ। नेपालगञ्जमा बसेर उहाँले यो काम गर्दै आउनुभएको छ र यो बिचमा उहाँले थुप्रै हन्ड ठक्कर पनि खानु भएको छ। नेपालगञ्ज भन्दा बित्तिकै र क्राइम भन्दा बित्तिकै रिगल ढकालको नाम आइहाल्छ। रिगल ढकालसँग जोडिएको मुद्दामा उहाँलाई थ्रेट समेत आयो र अहिले पनि उहाँ काठमाडौँ आउनु भएको छ। भोलि विशेष पत्रकार सम्मेलन पनि उहाँले गर्दै हुनुहुन्छ। यद्यपि मैले भोलि भनेको छु, यो भोलि भने फेरि भोलिको भोलि यो भिडियो आयो भने पुरानो मानिएला। तैपनि आशिष मल्लसँग मैले उहाँ किन काठमाडौँ आउनुभयो, क्राइम रिपोर्टिङ अथवा क्राइम टेलिभिजन चलाउँदा उहाँले के के बेहोर्नु पर्यो, रिगल ढकालसँग जोडिएको मुद्दा के हो, अहिले रिगल ढकालले कारागारमा उत्पात र हङ्गामा मचाएका छन् र त्यहाँ अरू थुनिएकाहरूलाई दुःख दिएका छन् भन्ने कुरा छ। सरकारले कारागार ऐन पनि सायद अगाडि बढाएको छ र त्यसमा केही कुराहरू थपघट पनि गरेको छ भन्ने कुरा सुनिन्छ। के हो समस्या त्यो जान्नेछु र समसामयिक अहिलेको स्थितिमा केन्द्रित भएर म आशिष मल्लसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एबिपी क्राइम टिभीका सञ्चालक एवं पत्रकार आशिष मल्ललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद।
अब पत्रकारितामा बिटका कुराहरू धेरै हुन्छन्। यो क्राइम बिट अथवा क्राइम रिपोर्टिङ त्यसै पनि चुनौतीपूर्ण कुरा, त्यसमाथि यहाँले टेलिभिजनै क्राइम टेलिभिजन, एबिपी क्राइम टेलिभिजन भनेर सञ्चालन गर्नुभएको छ। यो सोच यहाँको कसरी आयो? योभन्दा अगाडि यहाँले कुनै क्राइमसँग सम्बन्धित विषयमा कुनै सञ्चार माध्यममा रिपोर्टिङ गर्नुहुन्थ्यो कि सुरुवात नै यहाँले यो क्राइम टेलिभिजनबाट गर्नुभयो? के हो खास कुरा? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा यो क्राइम टेलिभिजन सुरुवात भनौँ न, नेपालमा अहिले चाहिँ क्राइम सम्बन्धीका अनलाइनहरू सञ्चार माध्यमहरू दुईवटा मात्रै दर्ता छन्। एउटा चाहिँ क्राइम टिभी नेपाल, हाम्रो कुशलव केसीज्यूले जुन चलाउनुहुन्छ, त्यसको साथसाथै पछिल्लो चरणमा ABP crime TV, ABP crime TV.
एबिपीको अर्थ?
एबिपीको अर्थ एरिया बाउन्डिङ पोस्ट। जब कुनै पनि घटना घट्छ जुन त्यसलाई चाहिँ एरिया भनिन्छ है, अनि त्यो एरियालाई कभर गर्नेलाई बाउन्डिङ भनिन्छ। अनि त्यसपछि त्यो एरियाभित्र के छ त है, त्यसको वास्तविकता बाहिर ल्याउनु नै त्यो पोस्ट हो। त्यो भएर यो एबिपीको अर्थ एरिया बाउन्डिङ पोस्ट।
त्यसकारण तपाईँले यो नाम राख्नु।
एकदम एकदम।
नेपालगञ्जमै बसेर सुरुवात गर्नु?
नेपालगञ्जमै बसेर।
कति वर्ष भयो यहाँले यो टेलिभिजन सुरुवात गरेको?
यो लगभग हजुरको 2078 सालदेखि।
2078 भनेपछि त लगभग 5 वर्ष सुरु गरेको भइसक्यो।
5 वर्ष जति भयो
त्योभन्दा अगाडि यहाँ चाहिँ क्राइमसँग सम्बन्धित कुनै रिपोर्टिङमा क्रियाशील भएर
योभन्दा अगाडि जस्तो क्राइम टिभी नेपाल भने नि मैले, क्राइम टिभी नेपालमा काम गर्नुभन्दा पनि हामीले चाहिँ भित्री रूपमा पर्दा पछाडि रहेर कुशलवजीलाई चाहिँ हामीले सहयोग गरिरहेको अवस्था थियो।
त्यहीमा काम गर्नु? तपाईँले त्यो खुलेर बाहिर अरू सञ्चार माध्यममा काम गरेको अनुभव छैन?
अन्य सञ्चार माध्यममा चाहिँ गरिएन, तर जसरी चाहिँ हाम्रो कुशलवजीले क्राइम सम्बन्धीका मुद्दाहरू उठाउनुहुन्थ्यो त्योबाट चाहिँ अलिकति हामी चाहिँ मलाई भनौँ न वास्तवमा भन्नुपर्दा
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
प्रेरणा मिल्यो।
त्यो तपाईँले आफैले त्यो कुशलवजीलाई सहयोग गर्दा गर्दै र त्यो उहाँसँग सहकार्य गर्दा गर्दै अथवा पर्दा पछाडिबाट तपाईँहरूले सहयोग गर्दा गर्दै तपाईँलाई आफै खोल्ने सोच चाहिँ कसरी आयो?
अब यो क्षेत्रमा लाग्नुपर्छ। जस्तै पछिल्लो चरणमा जुन अपराधका घटनाहरू दिन प्रतिदिन जसरी बढिरहेका छन् त्यो हिसाबले चाहिँ हामीले अपराधका घटनाहरूलाई न्यूनीकरण गर्नका लागि पनि सञ्चार माध्यमको आवश्यकता छ। कुनै न कुनै संस्था त चाहियो, म व्यक्तिगत हिसाबले गरेर त भएन होइन। त्यो भएर संस्थाको एउटा चाहिँ आवश्यकता पर्छ कि भनेर यो हामीले चाहिँ क्राइम टिभी सञ्चालनमा लिएर आयौँ।
नेपालगञ्ज भन्नाले त्यो अपराधको एउटा चाहिँ हबै हो कि। तपाईँ नेपालगञ्ज क्षेत्रलाई हेर्नुहोस्, एउटा चाहिँ खुल्ला सीमा क्षेत्र, त्यसबाट भित्रिने लागु औषध, त्यहाँबाट सहजै रूपमा भित्रिन सक्ने सम्भावना है, फेरि सम्भावनाको कुरा, हात हतियार, त्यसको साथसाथै यता जुन सीमावारी हाम्रो नेपाल क्षेत्रमा अपराध गरेर जो कोही पनि सहजै भाग्न सक्ने, सीमा पार जान सक्ने, त्यो एकदमै जोखिमपूर्ण एउटा चाहिँ संवेदनशील क्षेत्रका हिसाबले पनि त्यसै पनि एकदमै हब भइहाल्यो।
सिमाना त त्यसै पनि अपराधको लागि हब हुने कुरा भइहाल्यो। नेपालगञ्ज मात्रै होइन, त्यो जुन बेल्ट छ तराईको बेल्ट, त्यो प्राय चाहिँ यहाँले भनेको क्राइम अपराधसँग त जोडिन्छ।
हो हो
हुन त पहाडमा पनि हुन्छ, तराई हिमालमा पनि हुन्छ, अपराध नहुने होइन, तर त्यहाँ बढी उर्वर हुन्छ भन्ने यहाँको कुरा हो।
हो हो। त्यहाँ अत्याधिक मात्रामा यी अपराधका घटनाहरू घट्ने भएर यसलाई चाहिँ कसरी हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ, कसरी हामी चाहिँ प्रहरी प्रशासनसँग समन्वय गर्न सक्छौँ, त्यो रूपमा चाहिँ एबिपी क्राइम टिभीलाई चाहिँ हामीले चाहिँ अगाडि बढाए।
अब तपाईँले अरू ठाउँ अनुभव बटुल्नु भएको छैन। नेपालमा एउटा अहिले यस्तो ट्रेन्ड बस्यो कि एउटा चाहिँ क्यामेरा बोक्यो होइन, अनि माइक बोक्यो, अनि दौड्यो होइन, त्यसपछि चाहिँ मुख मुखमा लगेर माइक जोडिदियो, अनि क्यामेराले खिच्यो, त्यसमा बार्गेनिङ गर्यो। अझ बढी तपाईँ त झन् क्राइमसँग रिपोर्टिङ भएको हुनाले यहाँ त झन् धेरै यस्ता डरलाग्दा कुराहरू छन्।
हो।
तपाईँले पनि त्यही गरे हो कि तपाईँले कुनै एउटा लाइसेन्स प्राप्त अथवा पत्रकारितामा कुनै अनुभव बटुलेर तपाईँ यो क्षेत्रमा लाग्यो हो त? यहाँ धेरै आरोप लाग्छ क्या, एउटा क्यामेरा बोक्यो अनि माइक बोक्यो, हिँड्यो, दुनियाँ थर्कायो होइन, पत्रकार हुँ भन्यो, गाडी ढ्यापढ्याप पार्नेहरू पनि पत्रकार भएका छन् हिजो, कुनै अपराधमा लागेकाहरू पनि पत्रकार भएका छन् आज।
हो हो।
त्यसमाथि झन् यो क्राइममा झन् बडो गाह्रो, बार्गेनिङ पनि चल्छ, लेनदेन पनि हुन्छ, अपराध साटासाट पनि हुन्छ भन्ने आरोप छ। के हो त्यहाँ चाहिँ?
यो एउटा एकदमै जोखिम र चुनौतीपूर्ण पेसा हो पत्रकारिता क्षेत्र है। जसरी यहाँले यो अहिलेको नयाँ जेनेरेसनको जुन पत्रकारिता हेरिराख्नु भएको छ नि, वास्तवमा केही यो पत्रकारिता क्षेत्रमा त्यस्ता व्यक्तिहरू पनि छन् जसले एउटा क्यामेरा तेर्साउने, एउटा बुम माइक लिने है, कहीँ घटना घट्या छ अथवा चाहिँ कुनै व्यक्तिलाई त्यस्तै खालको आरोप लागेको छ भने त्यहाँ गएर चाहिँ सिधै तेर्साइहाल्ने, हो हो हो
उल्टो झन् दुःख दिने क्या, पीडितले झन् पीडा दिने क्या, नचाहिने क्वेसन सोधेको छ, नचाहिने घेराबन्दी गरेको छ, उसको पीडा एकातिर छ, क्यामेरामा कैद गरेको छ, अब पछिल्लो चरणमा त डलरे, अब डलर कमाउनका लागि आँसुको बिक्री गरेको छ भन्ने यस्ता आरोप त हामी खेप्दैछौँ नि त।
हो। यो एक किसिमले एक प्रकारले चाहिँ डलर भित्र्याउनु गलत कुरा होइन, एउटा राम्रो पनि हो है। किनभने हामी नेपालमै बसेर एउटा चाहिँ हिजोका दिनमा मोनिटाइजेसन थिएन नेपालमा, न फेसबुकले मोनिटाइजेसन दिएको थियो, एउटा चाहिँ त्यो युट्युब प्लेटफर्म थियो जो चाहिँ आम सञ्चारकर्म गर्ने व्यक्तिहरूका लागि एउटा चाहिँ आम्दानीको स्रोत बनाएको थियो है। त्यो एउटा अब युट्युब राम्रै प्लेटफर्म हो। त्यसको साथसाथै पछिल्लो चरणमा जुन फेसबुक आयो नि, फेसबुकलाई नेपालले चाहिँ मोनिटाइजेसन दिएको थिएन है। अहिले मलाई के लाग्छ भने जुन डलरको खेती भन्नाले जुन डलरको खेती गरिराखेका छन्, जस्तो पनि भ्युजका लागि जस्तो पनि कन्टेन्ट उठाइराखेका छन् भन्ने जुन आरोप लाग्छ नि, मलाई लाग्छ नेपाली सबैभन्दा कोही बेरोजगार छ भने नेपाली छ है, सबैभन्दा कोही फुर्सदिलो छ भने त्यो नेपाली छ है।
आरोप लाग्छ क्या हामीलाई,
अनि त्यो नेपालीले फेरि जुन बढी फुर्सद हुन्छ नि त्यो मान्छेले सामाजिक सञ्जाल त्यत्तिकै प्रयोग गरिराखेका हुन्छ। सामाजिक सञ्जालमा कुन भिडियो आयो पहिलो नेपालीलाई थाहा हुन्छ, त्यहाँभित्र कमेन्ट के कस्ता छन् त्यो हेरिराखेका हुन्छ। यति फुर्सदिलो भयो नेपाली कि कुरै छोड्नुहोस् के। अब यहाँनिर सपोज मानौँ कोही भनौँ न श्रीमान श्रीमती नभएर जो स्त्रीहरू, जो चाहिँ महिलाहरू, जो चाहिँ परपुरुष र परस्त्रीसँग जुन चाहिँ भनौँ न आफ्नो इच्छाले, आफ्नो सो इच्छाले है, उनीहरूको त्यो व्यक्तिगत जीवन हो नि, सो इच्छाले चाहिँ कुनै होटेलमा बसेका छन् भने पनि त्यो कन्टेन्ट बनाउने है, एकदमै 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 योलाई चाहिँ कन्टेन्ट बनाउने अनि कसरी हुन्छ आफूले चाहिँ डलर भित्र्याउने, यो वास्तवमा गलत हो कि, यो वास्तवमा गलत नै हो।
परपुरुष र परस्त्री हो, यो डरलाग्दो, यो पनि अपराध होला नि त, क्राइम होला नि त यो पनि हो। अहिले बहुसङ्ख्यकले आरोप खेप्या यही छ, श्रीमान श्रीमतीको झगडा,
किन भन्दाखेरि हो, अब हात हातमा मोबाइल छ, मेटाले मोनिटाइजेसन दिएको छ, अब यो हामीलाई थाहा हुन्छ कुन कन्टेन्ट बिक्छ भनेर। हामीले के खोज्छौँ भन्दाखेरि जो कन्ट्रोभर्सी हुन्छ नि, कन्ट्रोभर्सी कन्टेन्टहरू खोज्छौँ अनि त्यसलाई अपलोड गरिदिन बित्तिकै वात्तै भ्युज बढ्छ। त्यो भ्युजको आधारमा हो, त्यो भ्युजको आधारमा हामीले डलर त भित्र्यायौँ, तर त्यसको साथसाथै एक प्रकारको समाजलाई समेत त्यसले चाहिँ बिगारिराखेको अवस्था छ।
त्यसले समाजलाई के मेसेज दिएर आउँछ, के सन्देश दिएर आउँछ? यहाँले काम गर्दै जाँदा त्यो देख्नुभयो।
हो, एकदम एकदम।
तर अब नेपालमा क्राइमको कुरा गर्दा साइबर अपराधसँग पनि कुरा हुन्छ, कतिपय कुराहरू साइबरसँग जोडिन्छ, प्रहरीले हेर्छ।
हो हो
अब दर्ता भएका सञ्चार माध्यमलाई प्रेस काउन्सिलले हेर्ने कुरा पनि छ, साइबर अपराधका मुद्दाहरू थुप्रो छन्।
हो।
अब तपाईँले यो गरिरहँदा अहिलेसम्म तपाईँले जुन क्राइम रिपोर्टिङ अथवा क्राइम टेलिभिजन चलाउँदा जुन कन्टेन्टहरू यहाँहरूले पस्किराख्नु भएको छ, तपाईँलाई चाहिँ सन्तोष लागिरहेछ मैले मुलुकका लागि, समाजका लागि, देशका लागि अथवा नेपालगञ्जका लागि मैले गरेको कामबाट, मैले दिएको कन्टेन्टबाट चाहिँ यो अपराध गर्नेहरूलाई चाहिँ निरुत्साहित गर्न अथवा न्यूनीकरण गर्न सहयोग पुरा छ भन्ने छ कि तपाईँले पनि भ्रम सिर्जना गर्ने कन्टेन्टहरू दिइरहनु भएको
यस्तो छ, सुन्नुहोस् है, म के भन्छु भने सबभन्दा पहिला यो समाजलाई सुधार्छु भनेर जुन हामीले अठोट बोकेर हिँडेका छौँ नि, यो वास्तवमा एकदम कठिन यो चाहिँ
यात्रा हो?
यात्रा हो, कठिन यात्रा हो। यो हामीले कल्पना पनि गर्न सक्दैनौँ कि हामी समाज सुधार्नतिर त हामी लागिरहेका छौँ। म एउटा घटनाको उदाहरण तपाईँलाई दिन्छु। 2072 सालतिर नेपालगञ्जमै एउटा चाहिँ जघन्य अपराध भयो, जुन रिगल ढकालले दिनदहाडै चेतन मानन्धरको चाहिँ हत्या गर्नुभयो है। ती रिगल ढकाल व्यक्ति कुन पार्टीसँग आबद्ध थिए भने नेपाली कङ्ग्रेससँग, हेर्नुहोस् है। त्यसपछि उहाँ चाहिँ 8 वर्षसम्म उहाँले चाहिँ कारागार जीवन बिताउनु भयो। फेरि पुनः त राज्यले राष्ट्रपतिको आम माफीबाट उहाँ चाहिँ बाहिर निस्किनु भयो है।
राष्ट्रपतिको निगाहमा आम माफीमा।
उहाँ बाहिर निस्किँदाखेरिको अवस्था तपाईँ हामीलाई थाहै छ कुन अवस्थामा निस्किनु भयो। उहाँ कुनै राज्य मन्त्री सरह, उहाँ कुनै देशको पुरै उच्च ओहदा अथवा चाहिँ प्रधानमन्त्री सरह गरेर उहाँलाई चाहिँ कुन सम्मान र स्वागतको तयारी गरेर घरसम्म लिएर आयो हामीले हेऱ्यौँ नि, प्रत्यक्ष रूपमा हेऱ्यौँ नि। हो, यहीँनिर खराब छ के, किनभने उहाँलाई कुनै न कुनै पार्टीले संरक्षण गरेको थियो। आज पनि उहाँ कारागारमा हुनुहुन्छ। उहाँको विरुद्धमा कुनै समाचार लेख्नुहोस् तपाईँले है, समाचार लेख्नुहोस्, तपाईँ एक्लो हुनुहुन्छ है, म आज एक्लो छु, मेरो संस्थामा कतिजना होला है, म मेरो संस्थामा काम गर्ने आबद्ध 4-5 जना हुन्छ र हाम्रो सपोर्टमा को हुन्छ? हाम्रो सपोर्टमा त्यही 3-4 जना हाम्रो कर्मचारी हुन्छ के, किनभने पब्लिकले मूल्याङ्कन गरेको छ, यो कस्तो खालको व्यक्ति हो, कस्तो आचरणको व्यक्ति हो, पब्लिकले मूल्याङ्कन गरेको छ। तर त्यही पार्टीको भित्र भएका व्यक्तिले उसको संरक्षण गरिरहेका छन् क्या।
तपाईँले
सुन्नुहोस् न, म भन्दैछु, त्यही पार्टीभित्र भएकाले रिगल ढकाल जस्ता व्यक्तिको संरक्षण गरिरहेका छन्। किन गरेका छन् भन्दाखेरि भोलि पार्टीका लागि ऊ जे पनि गर्न तयार छ है, जे पनि गर्न तयार छ। भोलि युवाहरूको आवश्यकता पर्यो त्यस्तै खाले युवाहरू लिएर आउन सक्छ, भोलि कसैले मार्नु पर्यो त्यस्तै मान्छेहरू प्रयोग गर्न सक्छ। त्यस कारणले गर्दाखेरि रिगल ढकाललाई अहिले पनि अदालतले चाहिँ ऊ दोषी करार गरेर ऊ चाहिँ सजाय काटिराखेको छ। हामीले उसको विरुद्धमा केही बोल्यौँ भने हाम्रा विरुद्धमा उनका कार्यकर्ताहरू खनिराखेका हुन्छन्, खनिराखेका हुन्छन्, खनिन्छन्, मजाले खनिन्छन्।
जेलमा बसेको मान्छेको पक्षमा पनि तपाईँसँग खनिन्छन्? रिगल ढकाल नेपालगञ्ज बाँकेकै हो?
नेपालगञ्ज बाँकेकै वार्ड नम्बर 4, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 4 को उहाँ वार्ड नम्बर 4कै म हो, एउटै ठाउँको व्यक्ति हो है।
ए, एउटै ठाउँ हो? चिनजान पहिले हो?
चिनजान उहाँसँग मेरो व्यक्तिगत भेटघाट भएको छैन, उहाँको विषयमा मलाई केही कुराहरू जानकारी छ।
अब उहाँले चेतन मानन्धरलाई जसरी हत्या गर्नुभयो नि, त्यो उहाँहरूको व्यक्तिगत थियो अथवा राजनीतिक थियो अथवा लेनदेनका कुरा थियो, के थियो त्यो चाहिँ?
मलाई लाग्छ उहाँको व्यावहारिक कुरा चाहिँ उहाँ मिलेन, सायद उहाँहरू चाहिँ व्यापार गर्नुहुन्थ्यो, बिजनेस गर्नुहुन्थ्यो होइन, सँगै रहेर, अनि पछिल्लो चरणमा हुन्छ नि आम्दानीका कुराहरू मिलेनन् है।
दुइटै एउटै पेसामा व्यापार गर्नुहुन्थ्यो अनि दुइटै डन गुन्डागर्दीमा संलग्न दुवैजना हो?
एउटै पेसामा दुवैजना
दुवैजना साथी साथी नै हो?
साथी साथी भनौँ, साथी साथी सँगै हिँड्ने, सँगै हिँड्नु गर्ने, एउटै पार्टीमा, कङ्ग्रेस, नेपाली कङ्ग्रेसमा उहाँ, नेकपा एमालेमा आफ्नो चेतन, हजुर पार्टी फरक
एउटै पार्टीमा हुनुहुन्थ्यो काङ्ग्रेसमै चेतन? ए, पार्टी चाहिँ फरक। अनि उहाँहरू तपाईँले अघि भन्नुभयो नि नेपालगञ्जलाई चाहिँ क्राइमको हब, अब लागु औषध ओसार पसार भनौँ अथवा तस्करीका सामान भनौँ अथवा हात हतियारै भनौँ, त्यो नाका भएर।
हब एकदमै हो हो हो। एउटा सामान्य कुरा के बुझाउन चाहन्छु भने हामी खुल्ला सीमा क्षेत्रमा बसिरहेको छौँ। त्यो सीमाको सुरक्षा निम्ति खटिने एउटा चाहिँ सिपाही है, सिपाहीसँग के छ त भनौँ न, त कहीँ कतैबाट तस्कर एउटा चाहिँ हात हतियार सहित आयो भने उसले छेक्न सक्छ, उसँग एउटा डन्डा मात्र छ कि, बुझ्नुभयो नि, डन्डा मात्र छ। र सिपाहीको तलब कति?
30-35 हजार।
30-35 हजार है। 30-35 हजार हामी एउटा सामान्य चिया पसलमा बस्यौँ भने सिद्धिन्छ।
8-10 जना बस्यो भने सिद्धिन्छ हो।
एकदम
उसले त्यो 30-35 हजार कमाउनको लागि एक महिनाको ज्यान दिनुपर्छ, एक महिना कुर्नुपर्छ है।
ज्यान दिनुपर्छ।
आफ्नो ज्यानको बाजी थापेर सीमामा रक्षा गरिराखेको छ, हाम्रो सुरक्षा गरिराखेको छ, सीमाको रक्षा गरिराखेको छ। तर त्यो सिपाहीले नियत बिगाड्यो भने जे पनि हुनसक्छ। नियत बिगाड्यो भने किलोको किलो लागु औषध भित्रिन सक्छ, नेपालतर्फ आउन सक्छ। नियत बिगाड्यो भने हात हतियार भित्रिन सक्छ,
नियत बिगार्यो भने चेलीबेटी बेचबिखन हुन सहज तरिकाले पास हुन सक्छ, मुलुकै बर्बाद हुन सक्छ।
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ के हो। त्यही भएर बारम्बार हामीले के भनेका छौँ भने यदि देश बलियो बनाउने हो भने पहिला देशको खम्बा बलियो हुनुपर्छ के। ती सिपाही सीमामा खटिने सिपाही हाम्रो खम्बा होइन, हाम्रो देशको खम्बा होइन। आज एउटा सिपाहीको तलब राज्यले 40 देखि 45 हजारसम्म व्यवस्थापन गर्नुपर्ने, उनीहरूको परिवारलाई शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्ने। उसले 1 रुपियाँ बराबरको भ्रष्टाचार गर्छ भने ल्याउन कानुन बनाउन, 3 पुस्तासम्म सरकारी जागिरी खान नपाउने व्यवस्था ल्याउन। एउटा राज्यको एउटा चाहिँ भनौँ न ग्राउन्ड लेभलमा खटिने सिपाहीले 1 रुपियाँ बराबरको भ्रष्टाचार गर्दैन भने अनि भ्रष्टाचार त आफै कन्ट्रोल हुन्छ त है, उसैले आफै खबरदारी गर्छ त, गर्छ गर्दैन ल भन्नुहोस् न।
गर्छ।
अनि हामी सुरक्षित भएनौँ त्यति गर्दाखेरि? हाम्रो देश सुरक्षित भयो, हामी नागरिक सुरक्षित भयौँ, सुरक्षित भयो कि भएनौँ ल भन्नुहोस् न। अर्को कुरा सीमा क्षेत्रको कुरा गर्ने हो भने जस्तो सीमा सशस्त्र प्रहरी छ नि, सशस्त्र प्रहरी र त्यहाँका स्थानीयको जहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ 5 किलो आलु ल्याउँदाखेरि पनि उनीहरूको झगडा भइरहेको हुन्छ कि, 5 किलो प्याज लिएर आउँदा पनि झगडा भइरहेको हुन्छ। किन थाहा छ? त्यो सीमामा एउटा चाहिँ बस्ने नागरिक पनि त्यो पनि सिपाही हो कि, जसको उब्जनी नै छैन, जसले चाहिँ 24 घन्टा हाम्रो चाहिँ सीमाको रक्षा गरेर बसेको छ, त्यो नागरिकलाई राज्यले सहुलियत दिने कि नदिने ल भन्नुहोस् न। राज्यले त्यो सीमामा बसेको एउटा चाहिँ नागरिकलाई सहुलियत दिने कि नदिने?
दिनु पर्यो।
दिनु पर्यो नि। राज्यले चाहिँ केही नदिने, उनीहरूले 5 किलो प्याज ल्याउँदाखेरि पनि, 5 किलो प्याज ल्याउँदाखेरि पनि सशस्त्र प्रहरी बल लगाइदिने, बल प्रयोग गर्ने, राज्यले बल प्रयोग गर्ने, दमन गर्ने नागरिकमाथि।
भने सीमाको यो बाँकेमा मात्रै होइन, बाँकेमा मात्रै होइन, सिमानाको सम्पूर्ण बेल्टमा।
सम्पूर्ण सीमाको अवस्था यही छ, सम्पूर्ण सीमा।
अब तपाईँले
मैले बारम्बार आवाज उठाएको के हो भने सीमामा कुनै नागरिकले हाम्रो सीमाको रक्षा गरेर बसेको छ भने उसको घर परिवारमा कतिजना सदस्य छन् त, उनको महिनामा कति रासन खपत हुन्छ है, त्यो उसले चाहिँ सीमाको सुरक्षा गरे बापत एक महिनासम्म खपत हुने रासन बिना भन्सारको ल्याउनुपर्छ, ल्याउन पाउनुपर्छ के। त्यहाँका नागरिकहरूलाई राज्यले एउटा चाहिँ परिचयपत्रको व्यवस्थापन गरिदिनु पऱ्यो कि, गरिदिनु पऱ्यो भने ल भन्नुहोस् न। सीमा क्षेत्रमा बस्ने नागरिकलाई यो सीमा क्षेत्रको बासिन्दा हो है भनेर चाहिँ एउटा परिचयपत्र बनाइदिन आवश्यक छ, किनभने उसले चाहिँ 24 घन्टा सीमाको रक्षा गरेर बसेको छ कि, बुझ्नु नि।
अब जस्तो सिमानामा तपाईँले यो देखिरहँदा तपाईँ आफैले क्राइमसँग सम्बन्धित विषयमा काम गर्न थालेकै यत्रो वर्ष भइसक्यो।
हो हो
यो बिचमा तपाईँले अविस्मरणीय, बिर्सिन नसक्ने त्यो क्राइम नेपालगञ्ज, तपाईँ नेपालगञ्जको मात्रै हेर्ने हो?
हो। म देशैभर पुगिराखेको हुन्छु, जहाँसम्म मेरो चाहिँ नजर पुग्छ म पुगिराखेको हुन्छु।
अब तपाईँले चाहिँ अहिलेसम्म त्यो यो विषयमा गर्दाखेरि बिर्सनै नसक्ने अविस्मरणीय घटना जो अपराधसँग जोडिएका घटना छन्, के त्यस्ता छन् उदाहरणहरू?
यस्ता थुप्रै घटनाहरू छन्। म चाहिँ पश्चिम गौरीगङ्गा नगरपालिकाको कुरा गर्छु। त्यहाँ तपाईँको चाहिँ बाँकेको होइन, यो कैलालीको हो।
बाँकेकै हो त्यो?
कैलालीको घटना, 7 दिने सुत्केरीलाई आफ्नै देवरले मारेको, सायद तपाईँहरूले घटना सुन्नुभयो होला है।
हजुर।
7 दिने सुत्केरीलाई आफ्नै देवरले मारेको छ कि, बुझ्नु नि, एउटा खानाको विषयलाई लिएर देवरले भर्खरै विवाह गरेको छ है, ऊ आफै बेरोजगार छ, उसको दाइले कमाइदिएर त्यो घर खर्च टारिदिनु पर्ने है, अनि भाउजूले चाहिँ घरमा खाना पकाएर देवर देउरानी सासू ससुरालाई चाहिँ उनीहरू 7 दिनको सुत्केरीले है उनीहरूको चाहिँ पेट भरिदिनु पर्ने, अनि खाना मिठो भएन भनेर देवरले आफ्नै भाउजूलाई मारेको घटना, त्यो एकदमै व्यापक देशव्यापी रूपमा यो घटनाको चर्चा भयो के।
त्यो सुत्केरीले, 7 दिनको सुत्केरीले?
हेर्नुहोस्, त्यतिखेर प्रहरीले समेत त्यहाँनिर घटना मुचुल्का तयार पार्यो, तर अपराधीको पत्ता लगाउन नसके अवस्था थियो।
देउरै भनेपछि त
देवरै भने चाहिँ पत्ता लगाउन नसके अवस्था थियो कि।
अनि पछि लाग्यो।
त्यसपछि कता कता हामीले चाहिँ सोध्ने क्रममा के त्यहाँनिर मिडियाको पनि अहम भूमिका हुन्छ, कता कता सोध्ने क्रममा शङ्का लाग्यो, हामीले प्रहरीसँग समन्वय गऱ्यौँ। अनि त्यसपछि एकचोटि देवरलाई प्रहरी चौकीसम्म लैजाने हो कि भनेर चाहिँ हामीले उहाँलाई आग्रह गऱ्यौँ। उहाँलाई प्रहरी चौकी लग्दाखेरि जस्तो देवरलाई चाहिँ प्रहरीले जब प्रहरी चौकी लिने तयारी गर्यो नि, त्यसपछि घटनाको वास्तविकता खुल्यो कि।
ए भनेपछि मिडियाले यति सम्मको चाहिँ सहयोगी भूमिका खेल्यो अपराधी पत्ता लगाउनलाई।
हो हो हो, एकदम एकदम।
अरू कुनै त्यस्तो घटना?
अब अर्को घटना अस्ति हाम्रै नेपालगञ्जमा सिर्जना बुढा मगरको जुन चाहिँ पेट्रोल छर्केर,
भर्खरकै घटना हो यो।
भर्खरैको घटना, पेट्रोल छर्केर जसरी जलाइयो, त्यो घटनामा समेत हिन्दू मुस्लिम जसरी चाहिँ धार्मिक
सद्भाव।
त्यही घटनाले भनौँ न एउटा चाहिँ धार्मिक सद्भाव बिथोलिन थाल्यो कि। हिन्दू केटी उसलाई मन पराउने केटा चाहिँ मुस्लिम समुदायको भनौँ न है। अनि त्यहाँनिर के भइदियो भन्दाखेरि केटी समेत विवाहित, अब केटा चाहिँ अविवाहित, तर उनीहरूको एकअर्कामा अफेयर चलेको। पहिलो दिन दुवैजना बिच झगडा भयो। झगडा भइसकेपछि सिर्जना बुढाले चाहिँ ती केटालाई लगेर पुलिसमा निवेदन दिएर एक रात थुनाइन्। अर्को दिन आफैले उनी चाहिँ साँची जिम्मा जमानी बसेर आफैले निकालेर लिएर आइन्। त्योबाट सुरु भएको विवाद आखिर एउटाको ज्यान गएर छोड्यो कि सिर्जना बुढा मगर। अब त्यो घटनाको अनुसन्धान भइराखेको अवस्था छ, अहिले पनि यो मुद्दा अदालतको विचाराधीन अवस्थामा छ होइन। त्यो भएर हामी यो धेरै यो घटनाको चर्चा गर्नुभन्दा पनि
होइन, घटना, मैले घटनाको चर्चा गर्नुभन्दा पनि तपाईँले यत्रो चाहिँ समय यो क्राइम सम्बन्धी रिपोर्टिङ अथवा कन्टेन्टहरू बनाइरहँदा मान्छेको मानसिकता चाहिँ किन अपराधतर्फ चाहिँ मोडिँदो रहेछ?
हो हो हो
तपाईँ हामी सबै मान्छे एउटै हो, मानसिकता त्यो अपराध गर्नेसम्म त्यति निर्मम र निर्दयी कठोर भएर मान्छेले किन गर्दो रहेछ अपराध? के पाउनुभयो? मनोविज्ञान त बुझ्नुभयो होला नि अहिलेसम्म यत्रो।
हो, यो मान्छेले जसरी अपराध गर्छ नि, यो अपराधीहरूलाई समेत कहीँ न कहीँबाट संरक्षण मिलेको छ कि, त्यसले गर्दा अहिलेसम्म अपराधमा कुनै न्यूनीकरण भएको छैन।
जस्तो पछिल्लो घटना त्यो एउटा बच्ची जो 3 वर्षीय बच्चीलाई जसले बलात्कार गरेर हत्या गर्यो, ऊ पनि बालकै छ।
अब हो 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 हो
उसले दिएको त्यो बयानमा हाँसी हाँसी उसलाई कुनै डर पनि छैन, कुनै उसलाई क्षमा उसको शील अनुहारमा केही पनि देखिँदैन, पश्चाताप पनि देखिँदैन।
हो, के पश्चाताप देखिँदैन।
यो किन गर्दो रहेछ मान्छेले? कस्तो मुटु हुँदो रहेछ त्यस्तो गर्ने मान्छेहरूको? किनभने तपाईँले यत्रो यत्रो
सुन्नुहोस् न, म भन्दैछु जस्तो हाम्रो रिगलजीकै कुरा गरौँ न, उहाँले त दिन दहाडै खुडा प्रहार गरेर मान्छे, दिन दहाडै खुडा प्रहार गरेर मान्छे मारे हो नि त है, बजारमै बिच चौरामा, तपाईँको चाहिँ वीरेन्द्र चोकमा खुडा प्रहार गरेर दिन दहाडै एउटा व्यक्तिको ज्यान ल्यायो नि त।
दिनदहाडै हो है उहाँले बजारमै।
उहाँले चाहिँ कारागार जीवन बिताएर आउँदा फर्किँदा उहाँको स्वागतमा हजारौँ मान्छे गए के, बुझ्नु नि, हजारौँ मान्छे उहाँको स्वागतमा गए।
त्यसले झन् आत्मबल बढ्छ होला।
त्यत्तिकै गाडीको लावालस्कर हेर्नुहोस् है, एकदम ओहो सम्मान पाइँदो रहेछ भन्ने भयो नि त, सम्मान पाइँदो रहेछ भन्ने भयो नि त।
त्यो देख्ने अरूले पनि अपराध गर्दाखेरि त यस्तो हुँदो रहेछ भन्ने अनि
अब अस्तिको घटना 3 वर्ष गरिमा चौधरीको जुन बलात्कारपछि हत्या भयो नि, त्यो व्यक्तिलाई कुनै भय नै छैन के।
डरै छैन कि,
जसले अपराध गरेको छ उसलाई चाहिँ न हिंसा बोध छ, न पश्चाताप छ, न डर छ, केही पनि छैन।
न पश्चाताप छ, न डर छ।
खुल्लम खुल्ला हेर्नुहोस् त, हाँसिराखेको छ, हाँसिराखेको छ।
किन यस्तो भयो हाम्रो समाज?
हामीले बारम्बार के भनेका छौँ भन्दाखेरि कानुन परिमार्जन गरौँ है। हामीले चाहिँ अस्ति गृहमन्त्रीले बोलेको कुरा तपाईँले सुन्नु भएन, हामीलाई संविधानको धारा 16ले रोकेको छ, हामी फाँसीको जस्तो नागरिकहरू सडकमा चाहिँ फाँसीको सजाय दिनु पर्यो भनेर माग गरिराखेका छन्। अर्कोतिर गृहमन्त्रीले भनेको कुरा सुन्नुभयो भएन, हामीलाई चाहिँ संविधानले रोकेको छ भनेर भन्नुभयो नि त है।
त्यो त संविधान त संशोधन गर्न सकिन्छ होला नि यस्तो विषयमा।
संविधान मजाले गर्न सकिन्छ, मजाले गर्न सकिन्छ। यो दोस्रो इतिहास हो कि जसरी जनताले चाहिँ आशा अपेक्षा भरोसा गरेर 2/3 दिएर पठाएको होइन, पठाएको हो कि ल भन्नु न,
अब गृहमन्त्रीले म जो गरेर भने हो भन्नुहुन्छ, 2/3 दिएर गृहमन्त्री बनाएको सुन्नुभयो नि।
2/3 दिएर पठाएको हो नि त है।
गोर्खाका जनतालाई भोट फिर्ता लैजाऊ भन्नुभयो।
सदनमा घटनाको चर्चा हुन्छ, अपराधीको चर्चा हुन्छ है। त्यो सदन पनि बिना पैसाको त चलेको छैन होला नि त, चल्या छ भन्नु न,
अब अहिलेको कानुन मन्त्री नै हुनुहुन्छ, बलात्कार गर्नु र हान्नु एउटै कुरा हो भन्नुहुन्छ, अनि त्यस्तो कानुन मन्त्री हुनुहुन्छ,
एउटै हो भनेर भन्नुभएको छ। हो, म भन्दैछु त्यही भएर सदन चलिरहेको छ, त्यहाँनिर घटनाको चर्चा हुन्छ, अपराधीका विषयमा चर्चा हुन्छ, अपराधका विषयमा चर्चा हुन्छ, अपराधीलाई कारवाही नै हुँदैन, अपराधीलाई कारवाही नै हुँदैन।
तर अपराधीलाई कारवाही हुँदैन।
अहिले गृहमन्त्रीले पछिल्लो चरणमा के भन्नुभयो भन्दाखेरि हामी चाहिँ कारागार व्यवस्थापन गर्छौँ भनेर भन्नुभयो के। अब त्यस्ता जघन्य अपराधी र बलात्कारीहरूलाई चाहिँ हामी चौकीदारको जिम्मेवारी दिनु हुँदैन भनेर भन्नुभयो है। तर अहिले पनि तपाईँ कारागारभित्र हेर्नुहोस्, मान्छे एउटा अपराध होइन के, एउटा अपराध गर्यो निस्क्यो, फेरि अर्को अपराध गर्यो फेरि भित्र गएको छ, फेरि त्यहाँबाट निस्क्यो फेरि अपराध गरेको छ के। त्यस पटक पटक अपराध गरेर कारागार गइराखेका व्यक्ति, त्यस्ता व्यक्तिलाई राज्यले अझै सहुलियत दिएर पालिराखेको अवस्था छ, सुविधा दिएर पालिराखेको अवस्था छ क्या अहिले पनि।
अब के गर्ने, मार्न त सकिँदैन। अब जस्तो रिगल ढकालकै केसको कुरा गर्दा यहाँले त्यो रिपोर्टिङ गर्दा धेरै थ्रेट बेहोरेको पनि हामीले पढ्न पायौँ।
बुझ्नुहोस् न। मजाले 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 मसँग त यस्ता
यहाँको टेलिभिजनले त्यो के थियो खास, उहाँको बारेमा तपाईँले के रिपोर्टिङ गरेका कारण तपाईँलाई थ्रेट भएको थियो, के थियो, के भएको थियो, अहिले के हो स्थिति?
सर्वप्रथम त नेपालगञ्जमा जब चाहिँ चेतन मानन्धरको हत्यापछि जसरी उहाँ चाहिँ हरिगलजी बाहिर निस्किनु भयो नि, त्यसपछि एक किसिमको चेतन मानन्धरको श्रीमती अथवा परिवारमा एउटा चाहिँ भए त्रासको वातावरण भयो, त्यहाँको सिङ्गो समाज नै त्रसित बन्यो। त्यो भइसकेपछि चेतनजीको श्रीमती मिसेस भनौँ न, विभिन्न सञ्चार माध्यममा आफ्नो गुनासो राख्न, आफ्ना दुःख पोख्न उहाँले चाहिँ खोजिराखेको अवस्था थियो, तर कुनै पनि सञ्चार माध्यमले उहाँको भनाइ चाहिँ राखिदिएन है। त्यसपछि म कहाँ आउनुभयो, उहाँ आफै घरमा आइसकेपछि ल मलाई भनाइ नै राख्दैन, कुनै सञ्चार माध्यमले नै राख्दैन कि।
ए उहाँको भनाइ नै नराखिदिने,
त्यो भइसकेपछि उहाँ चाहिँ आफै टिकटकमा बोल्नु भएको छ, त्यो टिकटकमा बोलेको भिडियो एकदमै लाखौँले हेरेका छन् उहाँ। त्यस पश्चात चाहिँ म कहाँ आइसकेपछि मैले उहाँको भनाइ जस्ताको त्यस्तै राखेर मैले चाहिँ प्रसारण गरिदिएँ है।
प्रसारण गरिदिनु भयो
त्यो प्रसारण गरिसकेपछि मलाई चाहिँ ज्यान मार्नेसम्मको धम्की आयो कि है,
उहाँका मान्छेबाट।
उहाँकै मान्छेबाट ज्यान मार्नेसम्मको धम्की आयो। त्यो भइसकेपछि हामी किन पछाडि हट्ने, हामी कहीँ न कहीँ त कानुनी राज्यमा छौँ। अनि बल्ल मैले चाहिँ आफ्ना जो परामर्शदाताहरू, कानुनी सल्लाहकारका रूपमा रहेका विद्वान व्यक्तिहरूसँग चाहिँ सल्लाह लिइसकेपछि हामी चाहिँ सर्वोच्चमा जान सक्छौँ भन्ने भयो। यहीँ मुद्दा लिएर सर्वोच्चमा जान सक्छौँ भन्ने भयो।
मुद्दा लिएर
सर्वोच्चमा आइसकेपछि हामीले चाहिँ पुनर्वार,
ए अहिले पनि मुद्दा लडिरहनु भएको छ?
अहिले त छैन, त्यतिखेरको कुरा गर्दैछु मैले, त्यतिखेरको कुरा जसरी सर्वोच्चमा यो राष्ट्रपतिले दिएको आम माफी बदर हुनुपर्छ है।
ए
कसैले चाहिँ आफ्नो घर परिवारबाट एउटा सदस्य गुमाएको छ, कसैले श्रीमान गुमाएको छ, कसैले छोरा गुमाएको छ, कसैले भाइ गुमाएको छ है। राज्यले चाहिँ त्यो परिवारको वास्ता नगरिकन आफ्नो मनलाग्दी इच्छाले चाहिँ कसैलाई चाहिँ आम माफी दिइहाल्ने, कसैलाई चाहिँ छुटकारा दिइहाल्ने। एकतिर नागरिक स्तरमा फाँसीको सजाय चाहिँ निर्माण गर्नुपर्छ राज्यले, फाँसीको व्यवस्था गर्नुपर्छ भनेर भन्ने, अनि अर्कोतिर पनि राज्यले के भन्छ भन्दै कैद कट्टीका कुराहरू है, आम माफीका कुराहरू, कैद मिनाका कुराहरू गरिरहेको अवस्था छ के। अनि अपराध नबढेर के बढ्छ त ल भन्नुहोस् न।
उहाँ चाहिँ भित्र बसेर पनि अहिले धाक धम्की डर त्रास दिइराख्नु भएको छ,
उहाँभित्र बसेको त एउटा चाहिँ भनौँ न उहाँभित्र हुनुहुन्छ भन्ने मात्र हो के,
नाम मात्रैको जेल हो।
नाम मात्रै जेल हो, उहाँभित्र हुनुहुन्छ भन्ने मात्र हो। हेर्नुहोस् है,
के त्यस्तो उहाँसँग शक्ति छ कि त्यो उहाँले
उहाँभित्र हुनुहुन्छ भन्ने मात्रै हो। उहाँ बिहान जिम गर्न आउनुहुन्छ, बाहिरै बाहिरै जिम गर्न आउनुहुन्छ, बाहिरै जिम गर्न आउनुहुन्छ, फेरि भित्र जानुहुन्छ।
बाहिर
वा जेल भनौँ न, जेललाई जेलरले होइन कि उहाँले चलाइराख्नु भएको छ, बुझ्नुभयो नि।
आजको दिनमा पनि
आजको दिनमा पनि जेललाई जेलरले होइन, जेललाई उहाँले चलाइराख्नु भएको छ क्या।
अहिले जस्तो तपाईँ काठमाडौँ आउनु भएको छ नि, केही विशेष काम अथवा क्राइमसँगै सम्बन्धित अथवा तपाईँ पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
विशेष के छ भने बिल्कुल बिल्कुल यो त्यही कारागारभित्र एकजना सुरज गुप्ता भन्ने हुनुहुन्छ, जो उहाँ पनि ज्यान मार्ने उद्योगमै 20 वर्ष सजाय अदालतले तोकिसकेका व्यक्ति हो, भित्रै हुनुहुन्छ। त्यसको साथसाथै रिगलजी त्यहीँभित्रै हुनुहुन्छ। उहाँहरू दुईजना सँगै हुनुहुन्थ्यो पहिले है, सँगै हुनुहुन्थ्यो। अहिले जसरी सरकारले चौकीदार नियुक्ति गर्नेका कुरा उठे नि, त्यो कुरामा दुवैजनाको कुरा मिलेन।
दुवैजना
दुवैजनाको दुवैजना चौकीदारको आकाङ्क्षी हो, कुरा मिलेन। कुरा नमिलिसकेपछि रिगलजीले आफ्नो मान्छे लगाएर सुरज गुप्तालाई भित्र थुनेर, कोठाभित्र थुनेर मर्नासन्न हुने गरी कुटपिट गराउनु भयो है। जब यो कुरा परिवारलाई थाहा भयो, परिवारले विभिन्न ठाउँ, जिल्ला प्रशासन कार्यालय, तपाईँको चाहिँ कारागार, जिल्ला प्रहरी कार्यालय, विभिन्न ठाउँमा गएर कुरा राख्दा समेत उहाँको चाहिँ सुनवाई भएन।
उहाँ नेपालगञ्जकै हो?
नेपालगञ्जकै सुनवाई भएन। त्यसपछि यो सञ्चार माध्यममा राखौँ न त यी कुराहरू भनिसकेपछि हामी कहाँ कुरा पुगेपछि हामी फिल्डमा निस्केका छौँ रिपोर्टिङ गर्नलाई। जब हामीले त्यहाँको वास्तविकता लियौँ नि, अनि हामीलाई समेत थ्रेट आयो कि, हामीलाई समेत थ्रेट आयो है।
के रहेछ त्यहाँभित्र खास
वास्तवमा भित्र भन्यो भने त्यहाँको नामको मात्रै जेल हो, बुझ्नुभयो नि, रक्सी त्यहीँभित्र है। तपाईँको चाहिँ हाम्रो नेपालगञ्जमा अलिक खसीको मासु सस्तो छ, 1000 रुपियाँ किलो पर्छ बजारमा किन्दाखेरि, यहाँ चाहिँ 1800 पर्दो रहेछ, काठमाडौँमा 1800 पर्दो रहेछ। 1000 रुपियाँ किलो मासु बाहिर पर्ने मासु भित्र 5000 हालेर किनेर खान बाध्य छन् क्या कैदीहरू है, 5000 हालेर खान बाध्य छन्। तपाईँको 30 रुपियाँ पर्ने कोका कोला 100 रुपियाँमा किनेर खान बाध्य छन् है। त्यो पैसा कहाँ जान्छ ल भन्नुहोस् न, त्यो पैसा कहाँ जान्छ? जसका पाखुरा बलिया छन्, जोसँग शक्ति पावर छ, जसको पछाडि 15-20 जना घुम्छन्, हो तिनै व्यक्तिका खल्तीमा जान्छ त्यो पैसा, बुझ्नुभयो नि। यो अहिलेको होइन, योभन्दा पहिले पनि कारागार अनुगमनका लागि समिति गठन भएको छ, त्यो समितिले समेत पुष्टि गरेको कुरा हो कि। अनि त्यहाँभित्र जो अलि पाखुरा बलिया भएका, जोसँग 8-10 जना युवाहरू छन् है, ती मान्छेले जेल मात्र चलाउने होइन के, त्यहाँभित्र अन्य कैदीबन्दीहरू हुन्छ नि, सामान्य चोरी गरेका है, कसैलाई ठगेका ती व्यक्ति हुन्छ नि, तिमीहरूको मुद्दा मिलाइदिन्छु, तिमीहरूलाई चाहिँ राम्रो सुत्ने व्यवस्था गराइदिन्छु, राम्रो ठाउँमा सुताउँछु, राम्रो खानाको व्यवस्थापन गरिदिन्छु भनेर उनीहरूको घरसम्म पैसा उठाउन जान्छन् कि, बुझ्नुभयो नि, उनीहरूको घरसम्म पैसा उठाउन जान्छन्। अनि घरमा गएर उनीहरूको फ्यामिलीलाई टर्चर दिइराखेका हुन्छन्, तेरो छोरालाई भित्र राम्रो सुत्ने ठाउँ मिल्दैन, तेरो छोरालाई भित्र राम्रो खाने व्यवस्थापन हुँदैन, होइन भने हामीलाई पैसा दे।
जेल बाहिर त गर्छन् गर्छन् यस्तो ताण्डव, यस्तो उधुम मचाउँछन्, जेलभित्र पनि हैकमै चलाउँछन्।
जेलभित्रै हैकम मच्या छ।
अनि के हुन्छ त जेलभित्र राखेर मान्छे त सुध्रियोस्, सच्चियोस्, सही बाटोमा आओस्, गल्ती नगरोस्, भोलि समाजमा आएर व्यवस्थापन होस्, विस्थापित नहोस्, स्थापित होस्, त्यहाँ आएर गल्ती नगरोस् भनेर हो नि जेलमा राख्ने त।
हो हो नि, हो नि।
भित्रै त्यस्तो गरेपछि अब उनीहरू कहाँ ल्याएर बाहिर तपाईँ व्यवस्थापन
जब कि रिगलजीलाई एउटा कारागारमा सिर्फ 6 महिना राख्नुपर्ने हो कि, त्यो निर्णय भएको छ।
भनेको नेपालगञ्जको कारागारमा।
एउटा कारागारमा एक ठाउँमा उहाँलाई 6 महिना मात्र राख्नुपर्ने हो खास गरी है। नेपालगञ्ज कारागारमा बसेकै उहाँ 3 वर्ष भइसक्यो है। उहाँ फेरि त्यहाँ त्यो नेपालगञ्जकै स्थानीय हो, नेपालगञ्जकै स्थानीय हो। हिजोका दिनमा उहाँले आफ्नो साम्राज्य खडा गर्नुभएको थियो नेपालगञ्जमै होइन, आफ्नो गुन्डा राज चलाउनु भएको थियो। उहाँभित्र भएका भए पनि उहाँको छेउछाउमा अगाडि पछाडि हिँड्ने व्यक्ति त त्यही छन् नि नेपालगञ्जमा, छन् कि छैन ल भन्नु न।
छन्।
हिजो हामीले राज्यले दिएको आममाफी गलत हो, राष्ट्रपतिले दिएको आममाफी गलत हो, यो फिर्ता लिनुपर्छ भनेर भारती मानेन्द्रसँग हामी एउटा अभियानमा जोडेर माइतीघरसम्म आइपुगियो है। हामी सक्सेस भयौँ, सफल भयो, हामी सफल भयौँ त्यो कुरामा। तर रिगलजीलाई फेरि त्यही कारागारमा पठाइदिँदाखेरि त हामीलाई कतिको सुरक्षा थ्रेट होला आफै बुझ्नुहोस् न।
जेलभित्र बसेको मान्छेबाट तपाईँ बाहिर बस्नेहरूलाई सुरक्षा थ्रेट छ, कहाँ जाने त अब तपाईँ सुरक्षा माग्नु?
थ्रेट छ, मजाले थ्रेट छ। अब कहाँ जाने ल हेर्नुहोस् न।
उहाँलाई जेलमा राखेर पनि बाहिर थ्रेट हुन्छ, बाहिर मान्छे बस्न सक्दैन।
आजका दिनसम्म मेरो कुरा राख्नलाई अथवा मेरो गुनासो, मैले आफ्नो गुनासो सुनाउनलाई प्रत्येक ठाउँमा पुगे होला कि, प्रत्येक ठाउँमा कसैले सुन्दैन। तब त म नेपालगञ्जबाट यहाँ राजधानी आउनुपर्ने अवस्था आयो।
यसैको लागि आउनुभयो तपाईँ?
हो,
तपाईँ आफै असुरक्षित हो
म आफै असुरक्षित छु है, एकदमै एकदमै।
जेलमा बसेको कैदीबाट।
तब त म यहाँ काठमाडौँ आउनुपर्ने यस अवस्था आयो। हो, त्यो भएर।
अनि अहिले जेनजीको आन्दोलनपछि रासोपाको सरकार छ, बालेन शाह प्रधानमन्त्री छन्, सुदन गुरुङ गृहमन्त्री छन्, कारागार सम्बन्धी ऐन आयो भन्छन्, कारागारलाई व्यवस्थापन गर्ने कुरा आयो भन्छन्, हामी सुन्छौँ क्या।
के गरे त अहिले, के गरे त?
अब मलाई फेरि सबै कुराहरू खुलेर भन्दाखेरि यसले चाहिँ मिथ्या आरोप लगायो भन्ने होला होइन। अब जेलभित्र गएर न तपाईँले क्यामेरा तेर्साउन पाउनुहुन्छ, न तपाईँलाई अधिकार छ, न मलाई अधिकार छ, न अन्य कसैलाई अधिकार छ है, न प्रमाण छ।
न प्रमाण सम्मान केही ल्याउनु पाइन्न।
तर जेल कारागारभित्रबाट जुन फोन आउँछ नि, त्यसलाई फोन आउँछ, त्यसलाई आधार मान्ने हो भने त अहिले खगेन्द्र सुनारजीले रिगल ढकालको संरक्षण गरिराख्नु भएको छ भन्ने कुरा सुनेका छौँ।
भित्रबाट फोन आउँछ तपाईँलाई? बाफ्रे।
खगेन्द्र सुनारजीले उहाँ निर्वाचनभन्दा पहिला पटक पटक गएर रिगल ढकाललाई भेट्नु भएको छ।
अनि उहाँ खगेन्द्र सुनार काङ्ग्रेस हो कि उहाँ चाहिँ रासोपा हो त? अब उहाँ रिगल ढकाल रासोपा हो?
उहाँ रासोपा हो, रिगल ढकाल कङ्ग्रेस र उहाँ चाहिँ रासोपा है।
अनि के हो त यो?
त्यहाँनिर के छ भन्दाखेरि तपाईँ जस्तो बाँके जिल्लाको 3 नम्बर क्षेत्र है, बाँके जिल्लाको 3 नम्बर क्षेत्र जहाँ चाहिँ एमालेको उम्मेदवार हुनुहुन्थ्यो सुमन मल्ल है। अब उहाँ र रिगलजीको पहिलाको सम्बन्ध के हो मलाई थाहा भएन, यो सम्बन्धी है सम्बन्ध के हो थाहा भएन। तर रिगलजीको सोच के थियो भने कुनै पनि हालतमा सुमनजीले जित्नुहुन्न भन्ने थियो त्यो ठाउँमा। त्यो सुमनजीले जित्नुभन्दा त म खगेन्द्रलाई सहयोग गर्छु भन्ने भयो नि त है।
काङ्ग्रेसको उम्मेदवारले जित्ने सम्भावना थिएन?
काङ्ग्रेसले जित्ने सम्भावना थिएन। काङ्ग्रेसबाट अमर पुन जो चाहिँ
रोल्पा मेरो जिल्लाबाट आएर उठेर
अमर पुन चाहिँ 3 नम्बर क्षेत्रबाट अर्कै जिल्लाबाट आएको भएर उहाँ चाहिँ अमर पुनजीले चाहिँ 3 नम्बर क्षेत्रबाट उम्मेदवारी दिनुभएको थियो।
अर्कै जिल्लाबाट आएर होइन।
तर उहाँले जित्ने सम्भावना नभएपछि कुनै पनि हालतमा सुमनजीले जित्नुहुन्न भन्ने थियो। अनि उहाँले सपोर्ट कसलाई गर्नु हो?
ए रिगलले चाहिँ खगेन्द्रलाई सपोर्ट नगर्दा भए सुमन मल्लले जित्ने हो।
मजाले मजाले जित्ने अवस्था थियो।
तर सुमन के अरे हाम्रो खगेन्द्रजीकै विवाद भएको थियो, कहाँ प्रश्न सोद्धा के के भएर लफडा पनि त भएको थियो के अरे त्यहाँ चुनाव अगाडि भएको थियो नि त, तपाईँ पनि हुनुहुन्थ्यो होला सम्भवतः त्यहाँ।
हो हो, म प्रत्यक्ष त्यहीँ आफै पनि भनौँ न
क्वेसन सोधेकै विषयमा त बवालै भएको थियो नि।
चुनावी प्रचार प्रसारमै थिएँ म आफै पनि मिडिया क्षेत्रबाट लागिराखेका थिएँ। तर अवस्था त्यो त्यहाँनिरको अवस्था हेर्दाखेरि
भने रिगल ढकाल जेलमा बसेर कसलाई जिताउने र कसलाई हराउने भन्ने कुराको निर्णायक शक्ति बनेको थिए।
हो उहाँले जसरी उहाँको जुन युवाहरू थिए नि, जसरी उहाँले चाहिँ आफ्ना मातहतमा रहेका युवाहरूलाई परिचालित गर्ने कुरामा उहाँले चाहिँ निर्देशन के दिनुभयो भन्दाखेरि सिधा गएर खगेन्द्रजीलाई चाहिँ सपोर्ट गर्नु पर्यो भन्ने चाहिँ उहाँको निर्देशन नै थियो, सर्कुलर नै थियो भनौँ न, एउटा व्हिप जारी गरे जस्तै थियो कि खगेन्द्रजीलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने थियो।
सर्कुलरै थियो। भने काङ्ग्रेसी भोट अमरसिंह पुनलाई होइन, अमरसिंह पुनलाई होइन, खगेन्द्र सुनारलाई गयो।
अहिले हेर्नुहोस् है, अहिले त्यसको वास्तविकता कसरी थाहा हुन्छ भने न एउटा चाहिँ पीडित मान्छेले जस्तो रिगलजीबाट पीडित भए व्यक्ति न जिल्ला प्रशासन गएपछि सुनवाई हुन्छ, न त्यही कारागारभित्र कारागार प्रशासनले सुनिदिन्छ, न कारागार व्यवस्था विभागले सुनिदिन्छ है।
यहाँ बसेर प्रहरीको प्रमुखलाई नै हुर्मत लिने खगेन्द्र सुनारले त्यो विषयमा किन बोल्नुहुन्न?
हो हो।
त्यहाँ त्यस्तो हुँदा यहाँ त प्रहरीको प्रमुखको त हुर्मत लिइरहनु भएको छ त,
आज खगेन्द्र सुनार जसले चाहिँ प्रहरीको आइजिपी दानबहादुर कार्कीलाई जुन किसिमको चाहिँ हुर्मत लिनु भएको छ नि, आज लिनुपर्ने त लिनुपर्ने हो,
हुर्मतै लिनुभएको छ नि। त्यहाँको चाहिने प्रहरीको प्रमुखको छ, जिल्लाको
हो हो लिनुपर्ने हो,
इन्चार्जको छ, उसको त लिनु पर्थ्यो होला नि त, यस्तो स्थिति छ भनेर।
लिनु पर्थ्यो। छैन के छैन। अहिले खुला रूपमा सुन्नुहोस् है, म तपाईँलाई चाहिँ यो अडियो दिन सक्छु। जुन कारागारबाट फोन आयो नि, उहाँले चाहिँ थर्काएर राख्नु भएको छ क्या मान्छेलाई, यहाँको सांसद त मैले निर्वाचित गराएर पठाएको, खगेन्द्र सुनार मेरो पक्षमा छ है, अनि यहाँको जेलर मैले चाह्यो भनेपछि मैले तुरन्तै चेन्ज गराउन सक्छु, यहाँको सिडिओ मेरो खल्तीमा छ। ल हेर्नुहोस् न कतिको दम्ब होला,
ए त्यो तपाईँसँग अडियो छ त्यो?
कतिको दम्ब होला के। उहाँले बोलेको कुरा होइन कि कारागारभित्र जुन कैदीबन्दीहरूले उहाँबाट यातना थ्रेट पाइरहेको छ नि, ती व्यक्तिहरूले बोलेको कुरा मसँग छ।
भनेपछि सरकारले के दियो त? खै यो खगेन्द्र सुनारको कुरा छोडौँ न, सुदन गुरुङ त गृहमन्त्री हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, रवि लामिछाने रासोपाको सभापति हुनुहुन्छ।
हो हो। अहिले पनि पछिल्लो चरणमा हजुरको बाँके, बर्दिया, तपाईँको चाहिँ प्युठान, दाङ यी जिल्लाका व्यक्तिहरूले रिगल ढकालको ज्यादती विरुद्ध, रिगल ढकालले गरेको अन्यायको विरुद्धमा गृह मन्त्रालयमा उजुरी, कारागार व्यवस्था विभागमा उजुरी, राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी, प्रधानमन्त्री कार्यालयमा समेत उजुरी पठाइरहेका छन् हुलाक मार्फतबाट। अहिले कहीँ कतैबाट सुनवाई भएको छैन, बुझ्नुभयो नि, कहीँ कतैबाट सुनवाई भएको छैन कि।
उहाँलाई कति वर्ष हो जेल सजाय?
उहाँलाई पछिल्लो चरणमा 11 वर्ष 11 महिना 25 दिन भयो।
भने पहिला कति बस्नुभयो?
पहिला उहाँलाई 20 वर्ष,
अब होइन, पहिला कति बस्नु भएको उहाँ?
8 वर्ष
8 वर्ष, अहिले 3 वर्ष, अब सकिन लागिसकेछ त।
सकिन लागिसक्यो।
बाहिर आएर झन् उहाँले के के गर्नु होला?
हो, त्यही त भन्दैछौँ त। एकतिर नागरिकहरूको आवाज के उठिराखेको छ, जहाँ चाहिँ घटना बित्तिकै नागरिकहरूले आवाज के उठाउँछन् भने यस्ता जघन्य अपराध जसले क्रूरतापूर्वक जसले चाहिँ जघन्य अपराध गरेको छ त्यस्ता व्यक्तिलाई चाहिँ फाँसीमा झुन्डाउनुपर्छ भन्ने माग छ है। अस्तिको घटना हेर्नुभयो नि, 3 वर्षे बालिकालाई रेपपछि कसरी हत्या गरियो, निर्ममतापूर्वक हत्या गरियो। त्यतिखेर देशव्यापी रूपमा आवाज उठ्यो होइन, राज्यले चाहिँ अब फाँसीको व्यवस्था गर्नुपर्छ भने होइन, सडक सडकमा नारा लागेन लागेन ल भन्नुहोस् न, खै त राज्य के छ, शालिग बनाउनतिर मात्र छ के राज्यको ध्यान भने है। भोलि यही अवस्था भयो भने राज्यका चोक चोकमा अटाउनै नसक्ने शालिगहरू स्थापना गर्न पर्ने अवस्था आउन सक्छ।
अब हेर्नुहोस् त, राज्यको तर्फबाट सुरक्षाको जिम्मेवारी ल्याएका प्रहरीहरू दिनदाडै सामान्य पब्लिकबाट कुटिराखेका छन्।
राज्यले सुधार गर्नु पर्छ। हो, कुटिराखेका छन्, कुटिराखेका छन्, कुटिराखेका छन्।
आज मात्रै हेर्नु न, तपाईँ देख्नुभयो नि, प्रहरी आफै सुरक्षित छैन,
प्रहरी नै सुरक्षित छैन, प्रहरी आफै सुरक्षित छैन। त्यही त प्रश्न गरिराखेका छौँ हामी। प्रहरी आफै सुरक्षित छैन अनि नागरिकलाई सुरक्षित राख्छ? ल भन्नुहोस् त।
चोक चोकमा कुटाकुट छ, घर घरमा कुटाकुट छ, जहाँसुकै यस्तो छ, सरकारले नियन्त्रण गर्न सकेका छैन।
हो हो
झन्डै दुई तिहाईको सरकारले पनि यो गर्न सक्दैन भने अब के त, कसले गर्ने हो त?
हो हो।
यो देशको नागरिकहरू के आफै सुरक्षित?
आज सुरज गुप्ता, उहाँको चाहिँ आमा र उहाँको बहिनी हामीसँग आउनु भएको छ काठमाडौँमा। उहाँको आमाको भनाइ के छ भने राज्यले यदि फाँसीको व्यवस्था गर्छ भने मेरो छोरालाई म फाँसीमा झुन्डाउन तयार छु के, मेरो छोराबाट सुरुवात गरोस् न। तर दिनदिनै जुन यातनाभित्र कारागारभित्र दिँदैछ नि, त्यसले गर्दा मेरो मुटु पोल्या छ भनेर आउनु भएको छ।
अब यसको लागि चाहिँ सरकारलाई तपाईँले एउटा सञ्चारकर्मीको हिसाबले यो जे कुरा देख्नु भएको छ, जे कुरा यहाँले सुन्नु भएको छ, सरकारलाई के भन्न चाहनुहुन्छ त?
हजुर।
भोलि त पत्रकार सम्मेलन तपाईँ गर्नुहोला, तपाईँ यहाँबाट के भन्न चाहनुहुन्छ त?
हो, सरकारलाई म विशेष आग्रह के गर्न चाहन्छु भने यो दोस्रो इतिहास हो, जसरी चाहिँ हरेक नागरिकले विश्वासका साथ विश्वासको मत दिएर तपाईँलाई चाहिँ नीति नियम कानुन निर्माण गर्ने ठाउँमा पठाइदिएको छ है। अब नगरे कहिले गर्ने त है, अहिले नसोचे कहिले सोच्ने त है।
एकदम
तपाईँहरू बलियो कानुन निर्माण गर्नुहोस् के। हाम्रो सोम शर्मा हिजोको अभियन्ता होइन, आज उहाँ सांसद हुनुहुन्छ, उहाँले अस्ति सदनमै बोलेको कुरा है, अपराधीको मुटु काम्ने गरी कानुन निर्माण गर्नु पर्यो भनेर भन्नुभएको छ कि है।
हो।
अपराधीको मुटु काप्ने गरी कानुनको निर्माण गर्नु पर्यो, नीति निर्माण गर्नु पर्यो भनेर भन्नुभएको छ। उहाँ त्यही ग्राउन्ड लेभलबाट विभिन्न पीडितहरूका गुनासो सुन्दै एउटा अभियन्ताको रूपमा आज चाहिँ सदनसम्म पुग्नुभयो, सबैलाई थाहा भएको कुरा हो नि त है। अब राज्यले त्यस्ता अपराधीहरूलाई सहुलियत दिने होइन कि, सहुलियत दिएर राख्ने होइन कि, सुविधा दिएर राख्ने होइन कि, बुझ्नुभयो नि, सुविधा दिएर राख्ने होइन। कारागार व्यवस्थापनमै राज्यको कति पैसा खर्च हुँदो रहेछ, 3 अर्ब रुपियाँ वार्षिक खर्च हुँदो रहेछ कि, बुझ्नुभयो नि, वार्षिक 3 हो
अब त्यो कारागार व्यवस्थापन जस्तो चौकीदार छान्ने अथवा त्यहाँ शक्ति दबदबा कायम राख्ने भित्र
हो। अब त्यहाँनिर के छ थाहा छ, एउटा सामान्य चोरी गरेका व्यक्ति, बलात्कारी जसले चाहिँ हत्या गरेको छ, ती व्यक्तिहरूलाई सँगै राखिएको छ के, बुझ्नुभयो नि, सँगै राखिएको छ के, छुट्याएकै छैन, सँगै राखिएको छ।
क्याटेगोरिकल्ली छुट्याएर राखिया छैन,
मान्छे मारेको मान्छे जो अपराधी हुन्छ नि, उसले त छाती फुलाएर म त मान्छे मारेर आएको, गर्व छ क्या उसलाई, मान्छे मारेर आएको भनेर गर्व छ के।
गर्व छ।
अनि त्यसले अन्य कैदीहरूलाई, सामान्य कैदीहरूलाई यतिसम्म दमन गरेको हुन्छ कि कुरै छोडिदिनुहोस्।
अब तपाईँलाई त यो केसमा यति धम्की थ्रेट आयो, अरू केस तपाईँले जुन रिपोर्टिङ गर्नुभयो अथवा जुन कन्टेन्टहरू तपाईँले प्रसारण गर्नुभयो, अरू थ्रेट धम्की कतिको आउँछ यो क्राइमसँग सम्बन्धित विषयमा?
हो हो। क्राइम सम्बन्धी मैले भने नि, जसरी हो रिगलको केस भइहाल्यो है, यो क्राइम सम्बन्धी काम गर्ने व्यक्तिलाई थ्रेट भन्ने कुरा सामान्य हो,
यो रिगलको केस त भइहाल्यो, यो बाहेक सामान्य हो, डर लाग्दैन? घर परिवार डराउने, घर परिवारले यो काम नगर यस्तो,
सामान्य हो के। मलाई यस्तो फिल हुन्छ है, जब म घरबाट निस्किन्छु नि, म अगाडि पछाडि हेर्छु कि मलाई अब अगाडिबाट आएर कसैले नि मार्न सक्दैन, तर पछाडिबाट ल्याएर टिप्परले नै होइन ठोकिदियो भन्दा भन्न सकिँदैन, ट्रकले नै आएर ठोकिदियो उडाइदियो भन्दा भन्न सकिँदैन, हो गोली हानिदेला भन्न सकिँदैन, सजिलो काम होइन।
गोली हानिदिला, केही गरिदिएला, सजिलो काम त होइन नि यो।
त्यो भएर मैले एकदम जोखिम काम हो।
यो अत्यन्तै जोखिमयुक्त र डरलाग्दो काम,
मैले त्यही भएर परिवारलाई मैले के भन्ने गरेको छु भने कुनै दिन म घर फर्केर आएन भने मलाई चाहिँ टाइम टाइममा फोन आइरहेको हुन्छ, घरबाट फोन आइरहेको हुन्छ कि, त्यति डर छ भन्नुहोस् है।
त्यति डर छ। अनि यस्तो त्यो घर परिवार समेत तर्सिने, आफू समेत बर्बाद हुने पेसा चाहिँ किन रोज्नु भएको त नि?
बाध्यता यो समाजलाई आज होइन भोलि कहीँ कतै सुधार्न सकिन्छ कि भन्ने अपेक्षा,
बडो डरलाग्दो पेसा। अब अहिले सरकार झन्डै 35 वर्ष देश लुटेर बर्बाद पारे भन्नेहरूको सरकार छ, देश बर्बाद अवस्थामा छ।
एकदम डर लाग्दो। हो हजुर हजुर
अब तपाईँले यो सबै कुरा देख्नु भएको छ, तिमीहरूले 35 वर्ष देश बर्बाद पार्यौ, अब हामी देश चाहिँ स्वर्ग बनाउँछौँ भनेर उहाँहरू आएको, भ्रष्टाचारलाई कारवाही गर्छौँ भन्नुभयो, भ्रष्टाचार गरेर कमाएको करम धन राष्ट्रिय ढुकुटीमा तान्छौँ भनेर आउनु भएको, हामी त कायापलटै गर्छौँ भनेर आउनुभएको।
हो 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 एकदम हो।
के देख्नुहुन्छ तपाईँले पत्रकारको हिसाबले?
सम्भावना छ, गरे सम्भावना छ, आशा छ,
आशा छ? कहाँनिर सफलता हुने सम्भावना देख्नुभयो तपाईँले?
गरे सम्भावना छ।
हेर्नु त, प्रधानमन्त्रीमाथि यत्रा आरोप छन्, गृहमन्त्रीमाथि आरोप छन्, रवि लामिछानेमाथि आरोप छन्, केही गर्न नसकेको कुराहरू आएको आइछन्। आज त भारतको पत्रिकाले लेखिसक्यो, बालेन खलनायकतिर जान थालिसके भनेर साबित भइसक्यो।
सुन्नुहोस् है, म एउटा सञ्चार माध्यमलाई पनि के भन्न चाहन्छु भने हिजो राज्यबाट करोडौँ विज्ञापन पाएर त भनौँ न राज्य सत्तालाई नै पोस्ने प्रचलन थियो नि त, थियो कि थिएन ल भन्नुहोस् न एउटा है।
थियो।
यहाँ नामै नलिउँ, ठुल्ठुला टेलिभिजन जसले चलाइरहेका छन् उनीहरूलाई चाहिँ करोडौँको विज्ञापन दिएपछि सरकारले राम्रो काम गर्यो भन्ने नगरेका कामलाई पनि वाह वाह गरिदिने है प्रचलन थियो। अहिले बालेन सरकारले जुन भ्रष्टाचार न्यूनीकरण गर्नतिर लागेको छ नि, भ्रष्टाचारलाई शून्यमा झार्छु भनेर लागेको छ नि बालेन सरकार है, त्यो भएको कारणले गर्दाखेरि आज पत्रकारले कुनै ठुल्ठुला मिडियाले खाना पाएकै छैनन् कि, पाएकै छैन।
त्यो त पाएको छैन, तर भ्रष्टाचार र न्यूनीकरण गर्छु भनेर आएको केपी ओली समाउँछ, छोड्नु पर्ने छ, विष्णु पौडेल समाउँछ, छोड्नु पर्ने छ, दीपक भट्ट समाउँछ।
हो अरे बाबा सुन्नुहोस्,
कुन चाहिँ तपाईँले नेताको र माफिया व्यापारीको पैसा चाहिँ उनीहरूले भ्रष्टाचार गरेको पैसा तानेर राष्ट्रिय ढुकुटीमा राखेको देख्नुभयो? आज 5 महिना हुन लाग्दा कुन चाहिँ नेता भ्रष्टाचारी नेता चाहिँ दर्ज भएर जेलमा बसेको देख्नुभयो? छाती फुलाएर हिँडिरहेको छन् त हिजोका लुटेराहरू, भ्रष्टाचारीहरू। अनि रविले भने 35 वर्षको हिसाब माग्न छोडौँ भनिदिइसके रविले, भनेपछि भोलि हाम्रो हिसाब माग्छन्। हामीले आज किन माग्ने यिनीहरूको? काले काले मिलेर खाउ भालेमा गइसके। अनि तपाईँले कहाँ भने मिल्छ त नि कुरो?
त्यसरी हुन सुन्नुहोस्, म भनिदिन्छु है। अहिले राष्ट्रिय सभामा शून्य, राजसभाको राष्ट्रिय सभामा कुनै छ प्रतिनिधि छ, देख्नु भएको छ? देख्नु भएको छ?
छैन।
शून्य सहभागिता, शून्य सहभागिता है। सदनले सिफारिस गर्नेको लागि राष्ट्रिय सभालाई होइन, राष्ट्रिय सभालाई होइन, त्यहीँबाट पारित हुने होइन, शून्य छ त,
अनि शून्य भएकोमा त आफ्नो औकात हेरेर घाँटी हेरेर बोल्न पर्यो कि म त बर्बादै गरिहाल्छु, उधुमै गरिहाल्छु, काया प्लटै गरिहाल्छु।
शून्य छ के। आज 30 वर्ष जसले देश लुट्यो, देशलाई कङ्गाल बनायो नि, हो तिनीहरूलाई प्रश्न गर्ने ठाउँमा 4 महिना सरकार चलाएको 4 महिना त भएको छ नि, वेट गरौँ न, वेट गरौँ न, 5 वर्ष वेट गऱ्यौँ,
कति कति सर तपाईँले पनि इक्जाम दिन जानुभयो भने 3 घन्टा हुन्छ क्या, 3 घन्टाभित्रमा तपाईँले गर्ने हो।
5 वर्ष, 5 वर्ष, 5 वर्ष वेट गरौँ न, 5 वर्ष वेट गरौँ।
4 घन्टा थपेर 5 घन्टा थपेर इक्जाम दिन पाइँदैन, बाहिर आएर फेरि लेख्छु।
आज हेर्नु न, हेटौँडाको कपडा उद्योग सञ्चालन भयो कि भएन? कति वर्षदेखि थन्क्या थियो, कति वर्षदेखि थन्क्या थियो हेर्नु न, सञ्चालन भयो कि भएन?
होइन, आँखामा छारो हाल्न होइन, त्यो हेटौँडा कपडा उद्योग चल्न त चल्यो चल्यो, तर त्यो सस्टेन हुन सक्छ कि सक्दैन, दिगो हुन सक्छ, देखाउनलाई मात्रै चले।
मजाले हुनसक्छ, मजाले हुनसक्छ, मजाले हुनसक्छ के।
आज प्रतिस्पर्धा कोसँग छ सर?
हामीले यो फोन किनेको छौँ नि सर, यो फोन किनेको छौँ नि, यसलाई अपडेट गरेनौँ भने यो फोन पनि काम लाग्दैन कि, अपडेट गर्नु पऱ्यो नि त, अपडेट गर्नु पऱ्यो कि,
तर छिमेकमा भारत र चीन छन्, त्यहाँ चाहिँ उत्पादन भएका लुगाहरू किलोबाट अथवा मोबाइल अथवा घडी हामी त्यसरी पाउँछ सक्दिनौँ।
अपडेट गर्नु पऱ्यो। हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने छ, प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने छ। हामीमाथि पनि त राष्ट्रियता हुनु पऱ्यो नि त, हामीमाथि राष्ट्रियता हुनु परेन सर। म यही देशमा उत्पादन भएको लुगा लगाउँछु, ल यही हेर्नुहोस् यहाँ, यही देशमा उत्पादन भएको लुगा लगाउँछु नि त म, राष्ट्रियता हुनु पऱ्यो म माथि। म पैसा बाहिर खर्च गर्दिनँ है, म आम्दानी यहीँ देशमै गर्छु र खर्च पनि यहीँ गर्छु भन्ने हुनु पऱ्यो कि। किन लगाउनु पऱ्यो, किन गर्नु पऱ्यो भने के?
त्यो कुरा गर्न सजिलो छ क्या। जसरी अब जेलमा हालेका मान्छे त सुध्रिँदैनन् सर यो देशमा, अनि तपाईँले राष्ट्रियताको कुरा गरेर के फरक पर्यो?
ए भगवान्,
जेलमा राखेका मान्छे सुध्रिँदैन, निस्क्यो भने कहाँ ताण्डव मचाउने भन्ने डर छ।
सुध्रिने नसुध्रिने उहाँहरूको आचरणको कुरा सुन्नु न, सुन्नु न।
एउटा जेल सुधार्न सक्नु भएको छैन उहाँहरूले, जेलभित्र बसेर ताण्डव मचाउने उग्रवादी जस्तो काम गरेर।
हो, जेलका कुरा हामी बाहिर ल्याउँदैछौँ। तपाईँको पनि धर्म हो, दायित्व हो, तपाईँले ल्याउनुपर्छ। बाहिर ल्याउनुहोस् न, त्यहाँ भएका व्यथितिहरू अनियमितताका विषयमा चाहिँ बाहिर लिएर आउनुहोस् न। भोलि सुधार गरेन भनेपछि यो सरकारलाई प्रश्न उठाउने ठाउँ रहन्छ होइन। हामीले चाहिँ यी जुन अहिले चाहिँ भइराखेका व्यथितिहरू छ नि, त्यसका विषयमा आवाज उठाउँदा व्यापक चर्चा हुँदाखेरि पनि यो सरकारले वास्ता गरेन भने बल्ल औँला उठाउने हो कि।
भनेपछि आशा गरौँ केही हुन्छ।
आशा गरौँ, आशा गरौँ। हस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।
नेपालगञ्जबाट काठमाडौँ आउनुभएको अवस्थामा हामी एउटै पेसामा आबद्ध दुईजना चाहिँ अन्तर्वार्तामा बस्ने यो यहाँले सौभाग्य जुराइदिनु भयो, यसका लागि आभारी छु। समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो, जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.